पछिल्लो समय धार्मिक तथा सांस्कृतिक सम्पदा संरक्षण गर्ने बहानामा खुल्ला तथा सार्वजनिक स्थानमा व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने क्रम बढेको छ। काठमाडौँको खुल्ला मञ्चमा ऐतिहासिक धार्मिक स्थल दुई माजुको मन्दिर संरक्षण गर्न भन्दै गुठी संस्थानले टहरा बनाएर भाडामा दिएको छ। राजधानीका सम्पदा व्यापारिक प्रयोजनका लागि प्रयोग हुन थालेपछि स्थानीयहरू सम्पदा संरक्षणका लागि सडकमा आएका छन्।
अब हामीले अहिले जति पनि अभियान चलाइरहेछौँ, आन्दोलन गरिरहेछौँ, अब हाम्रो लागि होइन, हामीभन्दा पछिको जेनेरेसनको लागि नै गर्दैछौँ। किनभने हामी यो देशको तपाईँलाई स्वाभिमान भनेर गौरव गर्छौँ, तर हाम्रो स्वाभिमान खोक्रो भइसकेको छ। हाम्रो देशको अस्तित्व नै अहिले तपाईँलाई मेटाउनको लागि तपाईँलाई सरोकारवाला होइन निकायमा बसेका मान्छेहरूले नै यो ठाउँको मर्म नबुझेको कारणले गर्दा यो समस्याहरू दोहोरिरहेछ।
स्थानीयहरूको विरोधपछि काठमाडौँ महानगरपालिकाले गुठी संस्थान र व्यापारी बीचको सम्झौता खारेज गर्दै दुई माजुको मन्दिर परिसरमा सबै टहरा हटाउन 7 दिने अल्टिमेटम दिएको छ।
अल्टिमेट चाहिँ दिने नि, अब उहाँहरू पनि पसल राख्नु पर्यो, अरू ठाउँमा 2-4 दिन भए पनि खोल्नु पर्यो। यो चाडपर्वको बेला छ, हामी पनि एउटा मानव हो, मानवीय धर्म हामीमा पनि छ होइन, उहाँहरू पनि पेट पाल्नुपर्ने मान्छेहरू हुन्। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति टाइम दिएर त्यसपछि चाहिँ यहाँ यो तिहार सिद्ध्ने बित्तिकै चाहिँ राख्न नदिने व्यवस्था चाहिँ हामी गर्छौँ।
गुठी संस्थानले 2075 सालमा मन्दिरको हेरचाह गर्ने गरी अमृता भट्टराईलाई महिनाको 15,000 तिर्ने करार गराएर 5 वर्षसम्म मन्दिरमा व्यापार गर्न भाडामा दिएको देखिन्छ। तर भट्टराईले सम्झौता विपरीत अरूलाई मन्दिर परिसरमा व्यापार गर्न दिएर आफूले मासिक रूपमा धेरै भाडा असुल्ने गरेको तथ्य खुलेको छ। तर व्यापारीहरूले भने गुठी संस्थानले आफूहरूलाई भाडा तिर्ने सम्झौता गरी टहरा बनाउन 30 लाख लागत लागेको भन्दै वैकल्पिक व्यवस्था गर्नुपर्ने माग गरेका छन्।
अतिक्रम हो या राज्यले दिएको हो या कब्जा हो, त्यो चाहिँ गुठी संस्थानले यसको जिम्मेवारी लिनुपर्छ। पहिलो कुरो महानगरले पनि लिनुपर्छ। यो व्यापारी राख्नु हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ हामीले के कब्जा गरेको भने त हामी आएर सिधै कब्जा गरेको भए त अहिले राज्यले ठोक्तो पुलिस लगाएर।
गुठी संस्थानले नियमसँग तरिकाले नै चलाउन दिएको दाबी गरे पनि स्थानीयको विरोधपछि सो सम्झौता खारेज गर्ने बताएको छ।
त्यसको यिनीहरूको चाहिँ करार जुन गरेको थियो त्यो हामीले उसलाई बदर गरिदिन्छौँ होइन, बदर गरेर उसलाई जानकारी हामी पठाउँछौँ। अब यो करार त्यहाँ चाहिँ मान्छेहरूको विरोध आएको र त्यो त्यहाँ चाहिँ राख्नु हुँदैन, त्यो पसलहरू राख्ने नराख्ने भनेर हामीलाई चाहिँ यो उजुरी पनि आएको र हाम्रो उमेरजी पनि आएर त्यसरी कुरा अनुरोध गर्नुभएकोले हामीले त्यसलाई गरेको करार चाहिँ बदर गरेर उसलाई जानकारी दिन्छौँ।
चौतर्फी विरोधपछि गुठीसँग मन्दिर परिसरमा व्यावसायिक सञ्चालन गर्ने सम्झौता गरेकी गोर्खाकी अमृता भट्टराईले अहिले आएर सम्झौता खारेजी गर्ने निवेदन दिएकी छन्। कार्य व्यस्तताका कारण सम्झौता अनुरूप आफूले मन्दिर हेरचाह गर्न नसक्ने भन्दै भट्टराईले गुठी संस्थानमा सम्झौता खारेजीको निवेदन दिएपछि सो सम्झौता समेत खारेजीको प्रक्रियामा रहेको छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।